भ्यालेन्टाइन डे पलजी, उषाजी, सिमरनजी सबैजनालाई।
Thank you, तपाईँहरूलाई पनि happy Valentine's day.
Happy Valentine's Day.
के छ भ्यालेन्टाइन डे मेसेज, के छ अडियन्सलाई? फर्स्ट त्यहाँबाट जाउँ न।
मबाट भ्यालेन्टाइन डेको मेसेज अब सबैजना खुसी रहनु होला, आफ्नो भ्यालेन्टाइनसँग राम्ररी भ्यालेन्टाइन मनाउनु होला।
हजुर।
भ्यालेन्टाइन डेको दिन पनि हाम्रो फिल्म हेर्नलाई यत्रो धेरै उपस्थिति देखाइदिनु भएको छ, त्यसको लागि पनि एकदम धेरै thank you.
पलजी?
हजुर, सबैलाई एकदमै ह्याप्पी भ्यालेन्टाइन्स डे होइन। अनि हाम्रो दर्शककै आज हाम्रो भ्यालेन्टाइन हुनुहुन्छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइनलाई भेट्न, भ्यालेन्टाइन्स डे मनाउन चाहिँ हामी सम्पूर्ण टिम आएको छौँ हलहरूमा। नेपालभरिकै सम्पूर्ण हलमा आज हाउसफुल छ र यो मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद। र आज हामी बेलुकासम्म, रातिसम्म हामी काठमाडौँका सम्पूर्ण हलहरूमा चाहिँ आउनेछौँ, आउँदैछौँ।
सिमरनजी?
फर्स्ट अफ अल हजुर सबैजना अनि हाम्रो दर्शकहरूलाई ह्याप्पी भ्यालेन्टाइन्स डे। भ्यालेन्टाइन भन्ने बित्तिकै मायाको दिन, लभको दिन। र हामीलाई यति धेरै माया दिनुभएको छ हाम्रो अडियन्सहरूले, अनि हामी पनि हाम्रो अडियन्सलाई माया दिनलाई हल हलमा आइरहेको छौँ।
ओके, आज त हल हलमा सेलिब्रेट गर्दै हुनुहुन्छ होइन पलजी, तपाईँको लागि होइन भ्यालेन्टाइन भन्ने बित्तिकै चाहिँ कुन दिन एकदमै याद आउँछ तपाईँलाई? के चाहिँ तपाईँको भ्यालेन्टाइन विशेष के थियो जीवनमा?
स्पेसल त छैन, यो 14 फेबको बेला चाहिँ घरको चिजहरू पाउँथेँ, स्पेसल त्यस्तो खासै केही भएको छैन। पहिला पहिला कलेजको बेला चाहिँ त्यस्तो रोजहरू होइन आउने, होइन, मिसहरूले चाहिँ आउँथ्यो। त्यही हो, त्यो सम्झिन्छु म कलेज लाइफ सम्झिन्छु।
कतिको रोजहरू पाउनुहुन्थ्यो भ्यालेन्टाइन डेको दिन तपाईँले?
होइन, म एकदम कम पाउँथेँ, म फाटोफुटो पाउँथेँ। अनि फेरि पछि फिल्ममा आएपछि पनि अब हिरो एक्टर भएपछि के हुन्छ भने होइन, अलरेडी उसको भेट्यो होला, हुन्छ नि, यस्तो हिरो हुन्छ या गर्लफ्रेन्डहरू हुन्छ भन्ने हुन्छ नि त होइन। त्यही भएर सायद त्यो रोजेसहरू आउँदैन होला, सायद त्यो हुन्छ नि अप्रोचहरू आउँदैन।
यो कुराले त कमाइ भएछु भन्ने लाग्छ कि लाग्दैन?
हजुर।
यो कुराले होइन, अब अलरेडी यत्रो हिरो छ, यत्रो सुपरस्टार छ, अलरेडी यस्तो लाइफ होला भनेर अप्रोच नआइरहेको देख्दाखेरि।
होइन, अप्रोच त आउँछ, अब फाटोफुटो होइन आउँछ, धेरै आएको हुन्छ, डेली नै आउँछ मेसेजहरू। तर तपाईँले भने जस्तै 14 फेबमा भ्यालेन्टाइन्स विकमा चाहिँ आउँछ कि आउँदैन भन्ने क्वेसनमा चाहिँ पहिला पहिला त्यस्तो हुन्थ्यो कि त्यही हो।
उषाजीको चाहिँ कस्तो हुन्छ भ्यालेन्टाइन होइन? कतिको रोज गिफ्टहरू कतिको आउँथ्यो तपाईँको?
मेरो त्यस्तो आउँदैन थियो, म एकदम छुच्चो थिएँ होइन। म स्कुल कलेज जाँदा म एकदम छुच्चो, I mean आफै रिजर्भ बस्ने, धेरै कोहीसँग त्यस्तो हेल्न हुँदैन थियो म। आऊ त्यसरी मलाई त भन्दै डराउँथेँ, डराउन आउँथेँ।
अहिले
अहिले कतिको डराउँछ यो भ्यालेन्टाइनमा चाहिँ कति प्रपोज आयो तपाईँलाई?
पहिला डराउँथ्यो, अहिले चाहिँ
आज के के पाउनुभयो तपाईँले बिहानदेखि?
केही पाएको छैन, खुट्टा गाडी।
ओके,
यो दर्शकको माया पाएँ नि त।
दर्शकको माया त छँदैछ। यता सिमरनजीको पनि सुनौँ न, कस्तो हुन्थ्यो भ्यालेन्टाइन होइन? कतिको गिफ्टहरू आउँथ्यो, आज के के पाउनुभयो त?
आज त केही पाएको छैन, हाम्रो अडियन्सको माया पाएँ, अडियन्सलाई मन पर्नुभयो। मेरो चाहिँ फनी स्टोरी छ कि म चाहिँ भ्यालेन्टाइन्समा ब्याग चेकिङ, एकजनाले रोज हाल्दै थियो मेरो ब्यागमा, कसले हो थाहा छैन, अनि ब्याग चेकिङ परेर पिटाइ खाएको याद आयो कि स्कुल हुँदाखेरि, त्यो रमाइलो।
ला। पलजीको केही इन्सिडेन्ट छ? अब तपाईँलाई कसैले होइन माया गर्छु भन्न नसकेर ब्यागमा लेटरहरू रोजहरू राखिदिएको त्यस्तो केही इन्सिडेन्ट छ?
होइन, लेटर त एभ्री नै आउँछ मलाई चाहिँ, हिजो अस्ति पनि प्रोग्राममा लेटर आएको थियो, अब सँगै पढेको हामीले होइन, आइरहेको हुन्छ। त्यसमा दर्शकहरूको माया पाइरहेको हुन्छ। अब 14 किन यो फेब्रुअरीमै पाउनुपर्छ छैन, अब हामी सबै 12 महिना नै हाम्रो लागि चाहिँ लभ मन्थ हो, लभको मन्थ हो, Love year हो होइन, त्यही भएर पाइरहेको हुन्छ।
Love year year.
अनि त्यो यसको लागि thank you सबै, यो हुन्छ नि मनदेखि गरेको मायाको लागि चाहिँ धन्यवाद छ भन्न चाहन्छु।
पलजीले दुवैलाई केही दिनु भएन, राधालाई पनि श्रीलाई पनि आज भ्यालेन्टाइन डे?
51 डेजमा दिने विस त गरेको
विस गर्नुभयो,
ए ओके, विस गर्नुभयो
थिएँ।
विस गरेँ सबैले गर्नलाई।
होइन। ओके, अब आज र भोलिको अब फिल्मको कमाइ हेर्दाखेरि अब फिल्मले 10 करोड क्रस गर्न अब धेरै समय छैन होइन?
क्रस र क्रस
हजुर, क्रस गर्नलाई अब धेरै समय छैन। कस्तो लागिरहेछ फिल्मले होइन 10 करोड क्रस गर्न लागिसक्दाखेरि कस्तो माहौल बन्दैछ, कस्तो लागिरहेछ पलजी?
ठुलो सपना हो नि यो, कुनै पनि आर्टिस्टको चाहिँ काम गर्ने बेला यो भनेको चाहिँ एकदमै ठुलोभन्दा ठुलो सपना हो होइन। ठुलो, एकदमै ठुलो सपना चाहिँ पुरा हुँदैछ, हामी मनदेखि नै खुसी छौँ एकदमै। अनि यो सपना पुरा गर्ने चाहिँ दर्शककै हातमा छ होइन। सो दर्शकहरूले चाहिँ यसरी साथ दिनुभएको छ कि तपाईँको 10 करोड होइन 20 करोड नै पुग्छ भन्ने चाहिँ उहाँहरू साथ दिइराख्नु भएको छ। सो यो मायाको लागि चाहिँ हामी एकदमै खुसी छौँ। त्यही
उषाजी, डेब्यु फिल्मले नै अब थोरै समयमा नै 10 करोड क्रस गरिसकेको छ, गर्न लागिसकेको छ होइन? कस्तो लाग्दो रहेछ यो सेलिब्रेसन, यो खुसी?
एकदमै खुसी लाग्दो रहेछ, किनकि अब सबैजनाले पहिलो कामबाट त धेरै मतलब आश गरेको हुँदैन हुन्छ नि त होइन, तर आश गरेको भन्दा एकदमै धेरै
भयो। फर्स्ट फिल्म यत्रो राम्रो दिँदाखेरि एकदम मन खुसी भएको छ मेरो चाहिँ। त्यही यसको लागि सबै दर्शकहरूलाई एकदमै मनदेखि thank you भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई पनि यति धेरै सपोर्ट गर्नुभयो तपाईँहरूले होइन। सो एकदमै thank you मनदेखि सबैजनालाई।
सिमरनजीले त यो सफलता होस्टेलमा नि चाख्नु भएको होइन, तर अहिले त 10 करोड के अरे आबाट आमाले छिट्टै छोटो समयमै पार गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
झन् खुसी अझै डबल भएको छ, अझै धेरै अडियन्सहरू नजिक हुँदै अझै धेरै जिम्मेवारी थपिए जस्तो फिल भएको छ। यति धेरै माया पाएको छ, पहिलाभन्दा पनि इन्टु टू नै भएर माया पाएको छ। म एकदमै मनदेखि खुसी छु अनि हजुरहरू सबै मिडियाकर्मीहरूलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले नै हाम्रो फिल्मलाई अडियन्समा पुगाउन हेल्प गर्नुभएको छ। सो एकदमै खुसी छौँ हामी सबैजना।
पलजी, आबाट आमा चाहिँ यति धेरै माया पाएर किन चल्यो जस्तो लाग्छ? के के रिजनहरू देखिराख्नु भएको छ होइन? तपाईँले अब आउट अफ भ्याली पनि घुमिराख्दाखेरि होइन, के कुराले चाहिँ बढी आबाट आमालाई हेर्नलाई दर्शकहरूलाई तानिरहेको छ जस्तो लाग्छ?
दर्शकको कथा रहेछ मेन कुरा चाहिँ। कथामा चाहिँ दर्शकको आफ्नो कथा देख्नुभयो, पात्रहरूले आफ्नै मान्छे देख्नुभयो क्या। आमालाई आमा देख्नुभयो, छोरालाई छोरा देख्नुभयो, बुहारीलाई बुहारी देख्नुभयो, साथीलाई साथी देख्नुभयो, छोरीलाई छोरी देख्नुभयो। र त्यो पात्रहरूले निभाएको क्यारेक्टरहरू र कामहरू हुन्छ नि, त्यसलाई एप्रिसिएट गरिदिनु भएको छ र हरेक पात्रले यस्तो राम्रो काम गरिदिनु भएको छ होइन। हामी सानो सानो एक दुई सिन गर्ने पात्रले पनि राम्रो निर्वाह गरिदिनु भएको छ कामहरू। त्यो कनेक्ट चाहिँ रहेछ क्या मेन कुरा। जस्तो अस्ति हामी पनि हलमा फिल्म जाँदाखेरि उहाँहरू कृष्ण राधा श्री नै भन्नुहुन्छ क्या। मलाई अस्ति एकजनाले भन्नुभयो कृष्ण नजाऊ अमेरिका नजाऊ पनि भन्नुहुन्छ, भनेको त्यो फिल्मभन्दा बाहिर उहाँहरू आउनै सक्नु भएको छैन क्या। त्यो हुन्छ नि, त्यो सिनहरू होइन, त्यो सिनारीहरू, त्यो क्यारेक्टरहरूले चाहिँ हामीलाई पनि यत्रो भइसक्यो हेर्नुहोस् है, सुटिङ गरेको लगभग 3-4 महिना 5-6 महिना भइसक्यो। त्यही पनि अब राधाले सधैँ भन्छ मलाई, किन पल तपाईँ किन पहिला जस्तो हुनुहुन्न, किन तपाईँ त्यो जली पल देखाएको छैन मैले भन्नुहुन्छ। किनभने मैले आज एन्सर दिन्छु, म सुटिङको दिनदेखि नै म कृष्ण क्यारेक्टरमा बसिरहेको थिएँ क्या। त्यो क्यारेक्टरको म बाहिर आउनै सकेको छैन। अहिले पनि म हलमा म छिर्यो भने म त्यो कृष्ण क्यारेक्टरमा हुन्छ आफैभित्र चाहिँ त्यो आउँछ र म खुसी हुनै सक्दिनँ क्या। त्यो जिम्मेवारी होइन, त्यो हातमा जिम्मेवारी छ बुवा आमाको लागि, यो देशको लागि म के गर्न सकेको छैन फ्यामिलीको लागि। र त्यो चिजहरू सबै क्यारेक्टरको कामहरू र स्टोरी चाहिँ आफ्नो कनेक्ट भएको भएर चाहिँ मान्छेहरू सब दर्शकहरूले चाहिँ आफ्नो फिल्म सम्झेर अझै धेरै मान्छेहरू आउँदै, दर्शकहरू धेरै आउँदै हुनुहुन्छ। अझै यो सयौँ दिन त पुग्नै बाँकी छ, बल्ल आज 16औँ दिनमा छौँ हामी होइन, 16 दिनमा छौँ हामी, 100 दिनसम्म अझ धेरै आउनेछ।
ओके, कतिको च्यालेन्ज थप्या छ त पल शाहलाई? किनभने लगातार सुपरहिट फिल्म दिइराख्नु भएको छ होइन, अब आगामी कसरी सेलेक्ट गर्ने भन्ने कुरामा कतिको च्यालेन्ज भइरहेछ?
एक्ज्याक्टली ठ्याक्कै अब कस्तो गर्ने लगभग अब सेट भइसकेको छ मुभी होइन। उहाँले कस्तो मन पराउनु हुँदो रहेछ हाम्रो दर्शकहरूले चाहिँ। र पल शाहलाई चाहिँ अब त्यो क्यारेक्टरमा देख्दाखेरि चाहिँ उहाँले आफ्नो छोरा आफ्नो भाइ आफ्नो साथी सम्झिन्छ। त्यो चिजहरू रिसर्च गर्दैछु अझै। र यो दुइटा फिल्मले पनि होइन देखाइसकेको छ हामीलाई चाहिँ कस्तो क्यारेक्टर गर्दा के हुन्छ भनेर। र अब आगामी फिल्महरू पनि मेरो यस्तै नै हुनेछ। जस्तो हरेक दर्शकको चाहिँ पल शाह चाहिँ मेरो आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो साथी, मेरो छोरा, मेरो भाइ हुन्छ नि, त्यो सम्झिने नै त्यो क्यारेक्टरको कामहरू पनि गर्छु। र जिम्मेवारी एकदमै थपिएको छ, अति नै अति नै डबल चौबल भएको छ जिम्मेवारी पनि। र अझै राम्रो फिल्म गर्ने चुनौती थपिएको छ।
साथ दिनलाई राधा र श्री हुँदै हुनुहुन्छ नि, एक एकवटा काँध थापेर बस्नु भएको छ, एक एकवटा काँध थापेर बस्नु भएको छ होइन?
हो होइन, मेरो राधालाई पनि धन्यवाद छ एकदम, thank you. हरेक दुःख सुखमा साथ दिनुभएको छ। मेरो यो फिल्मको हरेक पाइला पाइलामा चाहिँ सेकेन्ड सेकेन्डमा उहाँले साथ दिनुभएको छ। इभन हाम्रो रामजी, हाम्रो साइगरजी, अनि आमा बुवा सबैलाई मिस गरिरहेको छौँ।
हजुर हजुर।
अनि हरेक यो टिम, होल टिम नै चाहिँ लागिरहेको छ कि हाम्रो फिल्मलाई आफ्नो फिल्म सम्झेर चाहिँ यसरी हेर्नुहुन्छ नि, हरेक सेकेन्ड सेकेन्डमा चाहिँ साथ दिनुभएको छ। यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद छ।
ओके, अन्तिममा भ्यालेन्टाइन डे स्पेसल राधा र श्रीको लागि मनको कुरा।
Happy Valentine's Day.
Thank you, happy Valentine's Day.
Thank you. Happy Valentine's Day.
Happy Valentine's Day, Krishna.
अब हामी जे जे अधुरो काम छ हामी पार्ट टूमा गर्नुपर्छ।
अब कतातिर पुरा गर्ने श्री होइन, एकदमै लभ स्टोरी समात्न पनि रोइराख्नु भएको थियो होइन?
होइन, मैले चाहिँ मेरो भविष्यको तय नै गरेँ कि म सिङ्गल भएकोले मेरो छोरी सिङ्गल, मैले कसैसँग त्यहाँ बसेको एकदम
हाम्रो चन्द्र पन्त हुनुहुन्छ नि, डिरेक्टर होइन?
बाध्यता बाध्यताले।
तपाईँ भनेपछि सिङ्गल मदर हो।
हजुर, अहिले मैले कन्फ्युज गरेँ कि मैले म उस्तो कथा मैले बस्ने जस्तो लाग्यो कि
कति गाह्रो भयो त छोरीको पछाडि आफ्नो उठ्नलाई चाहिँ?
ओहो रुखको भनेर मलाई हेर्छ है। अनि त्यो कस्तो भयो भने उसलाई हग गरेर हेर्नु नमिल्ने कि भने कि एक त मलाई मुभी हेर्नु छ, एक त उसले चारजना मलाई एकान्त बस्नु मन लाग्यो कि एकदमै।